नमस्कार तथा स्वागत छ सम्पूर्ण साथीहरूमा फेरि पनि महत्त्वपूर्ण जीके क्वेसन एन्सरको भिडियोमा। अब लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Bir Shamsher, option B Bhim Shamsher, option C Juddha Shamsher, option D Chandra Shamsher. Right answer option D Chandra Shamsher. साथीहरू, भिडियोलाई लाइक गरेर अगाडि बढौँ। अर्को प्रश्नमा लागौँ। सुन्दरीहरूको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Pakistan, option B Venezuela, option C Laos, option डीमा रहेको छ पाकिस्तान। साथीहरू, राइट एन्सर गेस गर्नुहोला। सही जवाफ हो अप्सन बी भेनेजुला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक र सेयर गर्नुहोला। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? Option A Bagmati, option B Koshi, option C Madhesh, option D Lumbini Pradesh. Right answer comment गर्नुहोला साथीहरू। सही जवाफ हो अप्सन बी कोशी प्रदेश। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। लेडिज पिक भनेर चिनिने हिमाल कुन हो? Option A Kanchenjunga, option B Makalu, option C Machhapuchhre, option डीमा रहेको छ अमादबलम। सही जवाफ हो साथीहरू अप्सन डी अमादबलम हिमाल। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ, जुन नेपालको सबैभन्दा ठुलो हिमताल हो? अप्सन एमा Solukhumbu, option B Manang, option C Dolakha, option डीमा छ ताप्लेजुङ जिल्ला। सही जवाफ हो अप्सन सी दोलखा जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? Option A Ghondaghodi, option B Ranipokhari, option C Indra Sarovar, option D Bulbule Tal. कुन हो साथीहरू? कतिवटा मिलाउनुहुन्छ? एन्सर कमेन्ट बक्समा लेख्नुहोला। सही जवाफ हो अप्सन सी इन्द्र सरोवर। साथीहरू, कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को प्रश्नमा लागौँ। फेवा तालको बिचमा रहेको मन्दिरको नाम के हो? Option A Dakshinkali, option B Talbarahi, option C Bindabasini, option डीमा छ बाल गोपालेश्वर। साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को प्रश्नमा लाग्छौँ हामी। यसको सही जवाफ हो तालबाराही। अब अर्को प्रश्नमा लाग्छौँ। अर्को प्रश्न यस प्रकार छ साथीहरू, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? अप्सन ए 750 वर्ग किलोमिटर, अप्सन बी 600 वर्ग किलोमिटर, अप्सन सी 642 वर्ग किलोमिटर, अप्सन डीमा छ 540 वर्ग किलोमिटर। राइट एन्सर हो अप्सन सी 642 वर्ग किलोमिटर। अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ साथीहरू। सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? अप्सन ए दक्षिण America, option B Australia, option C Antarctica, option डीमा छ उत्तर अमेरिका। सही जवाफ हो साथीहरू अप्सन सी अन्टार्क्टिका महादेश। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, सबैभन्दा पहिले सूर्य उदाउने देश कुन हो? Option A New Zealand, option B Norway, option C Nepal, option डीमा रहेको छ जापान। साथीहरू, राइट एन्सर कमेन्ट गर्नुहोला। सही जवाफ हो अप्सन ए न्युजिल्यान्ड। अर्को प्रश्नमा लागौँ। साथीहरू, भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ। सुशीला कार्की प्रधानमन्त्री नियुक्त कहिले भइन्? Option A 82/5/26, option B 82/5/27, option C 82/5/28, option डीमा छ 82/5/29। राइट एन्सर हो साथीहरू 2082 साल 5 महिना 27 गते। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, हिमालकी छोरी भनेर चिनिने हिमाल कुन हो? Option A Sagarmatha, option B Cho Oyu, option C Pumori, option डीमा छ कञ्चनजङ्घा हिमाल। साथीहरू, राइट एन्सर कमेन्ट गर्दै जानुहोला। कतिवटा मिलाउन सक्नुहुन्छ लेख्नुहोला। सही जवाफ हो अप्सन सी पुमोरी हिमाल, जसलाई हिमालकी छोरी पनि भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्न, किसान जातिको मूल थलो रहेको जिल्ला कुन हो? Option A Sunsari, option B Morang, option C Udaipur, option डीमा छ झापा।
कोशी प्रदेशको पाँचौँ तहमा सोधिसकेको प्रश्न हो यो पनि। सही जवाफ हो साथीहरू अप्सन डी झापा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। भ्रष्टाचार सूचकाङ्क 2025 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो? Option A Finland, option B Denmark, option C Nepal, option डीमा रहेको छ सिङ्गापुर। सही जवाफ हो साथीहरू अप्सन बी डेनमार्क। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, नेपालमा जम्मा कतिवटा वडाहरू रहेका छन्? Option A 6550, option be 3092, option C 6668, option डीमा छ 6743। गेस गर्नु साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। राइट एन्सर हो 6743, अप्सन डी। नेपालमा जम्मा वडाहरू 6743 छन्। अर्को प्रश्नमा लागौँ, बच्चा जन्माउँदा लाग्ने डरलाई के भनिन्छ? Option A autophobia, option B gamophobia, option सीमा छ टोकोफोबिया, अप्सन डीमा छ साइनोफोबिया। साथीहरू राइट एन्सर गेस गर्नुहोला, भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला, एकदमै महत्त्वपूर्ण क्वेसनहरू छ। सही जवाफ हो अप्सन सी टोकोफोबिया। अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ साथीहरू। प्रश्न यस प्रकार छ, हवाई जहाज उडाउँदा प्रयोग गरिने ग्यास कुन हो? Option A carbon dioxide, option B helium, option सीमा छ अक्सिजन, अप्सन डीमा रहेको छ साथीहरू नाइट्रोजन। यो पनि सोधिसकेको क्वेसन हो। राइट एन्सर हो अप्सन बी हिलियम। साथीहरू अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? Option A Makwanpur, option B Chitwan, option C Udaipur, option डीमा रहेको छ साथीहरू सिराहा जिल्ला। राइट एन्सर गेस गर्नुहोला साथीहरू, भित्री मधेसका 7वटा जिल्लामध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? सही जवाफ अप्सन डी सिराहा जिल्ला पर्दैन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Option A Michael Faraday, option B Martin Cooper, option C James Cook, option डीमा छ चार्ल्स डार्विन। साथीहरू राइट एन्सर कमेन्ट गर्नुहोला, आवश्यक फिडब्याकहरू दिनुहोला। तपाईँहरू के सम्बन्धी जिके चाहनुहुन्छ फेसबुक पेजमा पनि जोडिनुहोला। सही जवाफ अप्सन बी मार्टिन कुपरले चाहिँ मोबाइल फोनको आविष्कार गरेका हुन्। अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ साथीहरू। प्रश्न यस प्रकार छ, हाल विश्वकै धनी व्यक्ति को हुन्? Option A Mark Zuckerberg, option B Elon Musk, option C Jeff Bezos, option डीमा छ बर्नार्ड आर्नल्ड। 2025को फोर्ब्सको रेकर्ड अनुसार कुन हुन् साथीहरू? सही जवाफ अप्सन बी एलन मस्क। साथीहरू thanks for watching. Next भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु।